हाम्रो देश हाम्रो लागि, हाम्रो देश हाम्रो लागि। भारतीय हामी सारा नेपाली, हामी सारा नेपाली, हाम्रो देश हाम्रो लागि, हाम्रो देश हाम्रो लागि। नक्कली राष्ट्रवाद मुर्दाबाद, अन्ध सरकार आँखा खोल, खुल्ला सिमाना बन्द गर, नक्कली राष्ट्रवाद मुर्दाबाद, नक्कली राष्ट्रवाद मुर्दाबाद। सिमाना विस्तार पाइँदैन, भारतीय विस्तारवाद चाहिँदैन, सिमाना मिच्न पाइँदैन, भारतीय विस्तारवाद चाहिँदैन। नाला पानी लिपुलेख, नाला पानी लिपुलेख, नेपाली नै नरहे।
राजनीतिक स्वार्थले अब प्रेरित कार्यक्रम होइन। त्यसैले साथीहरूलाई म विनम्रतापूर्वक हामीसँग रहेको नारा मात्रै प्रयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउनको लागि हाम्रो यस नगरपालिकाका वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 8 का वडा अध्यक्षहरू पनि आउनुभएको मैले जानकारी गराएको छु। र म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो कुनै पनि यो राजनीतिक कार्यक्रम नभएको भएर
क्लबहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो यसको लागि मुख्य गरेर यस क्लबका पदाधिकारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो क्लब सङ्घ सङ्गठन हामी सम्पूर्ण जनता 3 करोड हामी नेपाली जनताहरूले चाहिँ यसको विरोधमा लाग्नुपर्छ र हाम्रो तर्फबाट हामीले गर्नुपर्ने साथ र सहयोग सधैँ रहिरहनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म भन्न चाहन्छु। र यो भारतको हेपाइलाई सधैँ हामीले सहेर बसिरहनु भन्दा पनि सम्पूर्ण आफ्नो क्षेत्रबाट हामीले कहाँ के गर्न सकिन्छ त्यसमा सम्पूर्ण लागेर चाहिँ यो नक्सामा रहेको त्यो उसलाई चाहिँ हटाएर हामी नेपालीहरूको एकता हामीले प्रदर्शन गर्नुपर्छ। यसमा कुनै प्रतिपक्ष सत्तापक्ष यो दल ऊ दल भन्ने कुरा हुँदैन। सम्पूर्ण नेपाली एक भएर लागेको खण्डमा यो इन्डियाले पनि यस विषयमा चाहिँ पछाडि हट्छ भन्ने मलाई लाग्छ र हामी सम्पूर्ण एक भएर लागौँ भन्ने सन्देश दिँदै यो
यति ठुलो छ कि छिमेकीले पनि बुझेको छैन। तसर्थ म छिमेकीहरूलाई आफ्नो यो हाम्रो हृदयलाई पनि हेरेर बल्ल व्यवहार गर्न पनि म अनुरोध गर्दै अब म वडा नम्बर गोकर्णेश्वर वडा नम्बर 6 का वडा अध्यक्ष रमेश अर्याल दाईलाई पनि आफ्नो छोटो सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठाउँ ठाउँबाट उत्रिने बेला भएको छ। किन भन्दा यो क्लबले हामीलाई झकझगाएर अहिले बाहिर ल्याएको छ र हामीले जुन यो नेपालभरि नै जुन अहिले कालापानी लगायत विभिन्न ठाउँमा हाम्रो सीमा मिचिएको छ, यसको विरुद्धमा तपाईँ हामी सबै ठाउँ ठाउँबाट उठेर यसमा सत्ता पक्ष विपक्ष भन्ने होइन, हामी नेपाल रह्यो भने मात्र हामी रहन्छौँ।
हाम्रो गौरवमा आज आउँदै गर्दा आज हामी चुप लागेर बस्यौँ भने भोलि हामीलाई अझै हेप्नेछ। आज हाम्रो कालापानी जुन खोज्ने काम गरिएको छ यो कदापि हामी सहन सक्दैनौँ। तसर्थ अब भने म गोकर्णेश्वर नम्बर 8 का वडा अध्यक्ष मनोज ढुङ्गाना दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सीमाको विषयमा जुन आज भारतले राजनीतिक रूपमा जुन नक्सा चाहिँ हाम्रो सार्वजनिक गरेको छ, त्यसमा हाम्रा सीमा मिचेका छन्। त्यो सीमामा हिजोका हाम्रा सन्ततिहरूले बाली तिरेका छ, नागरिकता छ र त्यहाँ खनजोत गरेको बेला छ। त्यो बेला त्यसलाई हामीले चाहिँ पुनर्विचार नगरिकन यो राज्यले परराष्ट्र नीति बलियो बनाएर अगाडि बढ्नुपर्ने बेलाको छ। यो आज सुरुवात मात्रै हो, यसका धेरै अगाडि आउँछन्। यस्ता कुरालाई हामीले मौन भएर बस्यौँ भने पक्का पनि हामी अरूको उपनिवेशको रूपमा स्वीकार्नु पर्ने दिन आउँछ। त्यसकारण यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएकालाई, सम्पूर्ण आयोजक मित्रहरूलाई धन्यवाद दिँदै यस्ता कार्यमा हामी राज्यको विरुद्ध कोही आउँछ भने त्यसको मुकाबिला गर्न तयार हुनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सहभागीहरू लगायत लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत विषयमा नेपाली भूभाग भारतले मिचिएको विषयमा बृहत कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई नमस्कार गर्न चाहन्छु। आज हाम्रो देश भारतीय पक्षबाट विभिन्न चरणमा, अहिले यो तत्कालको विषय मात्र होइन, यो लिपुलेख, यो कालापानी, यो लिम्पियाधुराको मात्र विषय होइन। हामीले सुन्दै आएको, बुझ्दै आएको तपाईँको यो सुगौली सन्धिदेखि नै विभिन्न शासकहरूले शासन गर्दै आइरहनु भएको जुन सरकार सञ्चालन गर्नुभयो त्यो बेलादेखिकै इस्यु हो यो, अहिलेको मात्र इस्यु होइन। तैपनि अहिले हामी जागरुक भए तपाईँको एक दुईजना पात्रहरू घुस्न सक्छ, किनभने यिनीहरूले तपाईँको यो हाम्रो यो देशमा तपाईँको विभिन्न अस्थिरता मचाएर यहाँका नेताहरूलाई किनेर तपाईँको तराईतिर हेर्नुहोस्, तपाईँको वास्तविक त्यहाँका पीडितहरू चाहिँ तराईका मूलवासीहरूलाई भगाएर, आदिवासीलाई भगाएर त्यहाँको तपाईँको बिहारीहरूले आएर तपाईँको देश कब्जा गरिरहेको छ। नागरिकताको सवाल हेर्नुहोस्, तपाईँको नागरिकता तपाईँको यिनीहरूले यति नागरिकता बाँडिरहेको छ कि मेन इस्यु भनेको तपाईँको नागरिकता हो। तपाईँको नागरिकता उनीहरूलाई दिने, अनि चुनावमा तपाईँको मतपत्र तपाईँको चुनावमा राखिदिने, अनि तपाईँको परिचयपत्र दिने, अनि देशै खाइदिने के यो त के हो र तपाईँको? हामी हरेक कुरामा हामी हेर्नुहोस्, तपाईँको अब यो राष्ट्रको कुरा आउँछ भनेदेखि चाहिँ यो घरमा भिन्दा बसेको पल्लो एउटा छिमेकीले आली मिचेको विषय होइन। हेर्नुहोस्, यो त तपाईँको एउटा राष्ट्रको कुरा छ। अब तपाईँको के फुर्ती लाउनु, तपाईँको हामी यस्तो उस्तो भन्छौँ, जब देशै रहेन भने हामी कहाँ रहने भने तपाईँको बिस्तारै तपाईँको स्लो पोइजन जस्तो के। अब भूकम्पमा हेर्नुहोस्, तपाईँको भारतीय सेना आएर यहाँ तपाईँको हट्दै हटेन। हेर्नुहोस्, एयरपोर्टबाट।
हिजो मात्रै र आज मात्रै मैले एउटा पत्रिका पढेको थिएँ, 70 वर्ष पहिलेदेखि नै लिम्पियाधुरा भारतको हो भनेर नक्सा निकालेको रहेछ। त्यतिखेरदेखि अहिले है भाइले भन्नुभयो, एकजना बराल भाइले, समस्या पहिलेदेखि नै बिस्तार बिस्तारै नेपाललाई पेल्ने नीति भारतको रहिरहेकै छ। यो किसिमले सशक्त विरोध कहिले गर्न सकेन नेपालले। त्यो कारणले गर्दा पनि पूर्व मेचीदेखि महाकालीको सिमानाहरू बिस्तार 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 रातारात सार्दै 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 त्यहाँका स्थानीय व्यक्तिहरूलाई मार्दै, पेल्दै, पिट्दै, लुट्दै नेपाललाई सानो बनाउने काम भारतले गरिरहेकै छ। भारतले टेर्नेवाला छ, होइन टेर्नेवाला छैन। त्यसकारणले यो विषयमा नेपाल सरकारले हामीले घोषित गर्नुपर्छ। हाम्रा नेपाली सेनाहरू, हाम्रा 1 लाख 2 लाख नेपाली सेनाहरू छन्, सेनाहरूलाई युद्ध मैदानमा लगेर हामी पछाडि ब्याकफोर्स भएर हामीले भारतलाई झुकाउन सकेनौँ भने भारतले पेल्छ पेल्छ। यो कुरा अहिले हामीले यहाँ टुक्रा मात्रै हुनेवाला छैन। अब सरकारले के निर्णय गर्छ, आज सर्वदलीय बैठक राखेको छ। सर्वदलीय बैठकबाट सरकारले भनेअनुसार भारतले मागेको त ठिकै छ, किनभने हामी युद्धाकाङ्क्षी होइनौँ, हामी लड्न सक्दैनौँ।
सानो माइक अगाडि ल्याऊ, सानो ब्यानर अगाडि ल्याऊ त। भारतीय विस्तारमा मुर्दाबाद, खुल्ला सिमाना बन्द गर, नेपाली समाज मुर्दाबाद, सीमा मिच्न पाइँदैन, भारतीय विस्तारमा चाहिँदैन, मिचेको हाम्रो भूमि फिर्ता गर, मिचेको हाम्रो भूमि फिर्ता गर, सुगौली सन्धि मिचेको हाम्रो भूमि फिर्ता गर, मिचेको हाम्रो भूमि फिर्ता गर।
हाम्रो सीमा हाम्रो देश।
नक्कली राष्ट्रवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नक्कली राष्ट्रवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।